सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको सामु न्यू डे न्यू भिडियो लिएर उपस्थिति भने भइसकेको छु। I hope हजुरहरू सबैजना आरामै सन्चै नै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भन्ने गरिदिनु होला। यहाँ चाहिँ साथीहरू एक झोला सामान छ, के के छ भनेर म चाहिँ हजुरहरूलाई देखाउन चाहन्छु भिडियो मार्फत नै। यो चाहिँ मलाई दिदीहरूले ल्याइदिनु भएको। सबैभन्दा सुरुमा चाहिँ दिदीहरूलाई धेरै धेरै धन्यवाद। एउटा चाहिँ नसोचेको सरप्राइज गिफ्ट पनि आएको छ, त्यो चाहिँ म सबैभन्दा सुरुमा देखाउँछु साथीहरू। यहाँ चाहिँ छ फोन नयाँ। मेरो अहिले यो चलाउँदै गरेको फोनमा चाहिँ यो जिबी अलिक कम छ नि त स्टोरेज, त्यही भएर यहाँ चाहिँ धेरै जिबी भएको फोन छ साथीहरू। यसमा चाहिँ अब धेरै भिडियो फोटोहरू अट्छ, बहिनीले धेरै भिडियो फोटोहरू बनाउँछ भनेर दिदीहरूले चाहिँ सरप्राइज धेरै स्टोरेज भएको फोनै दिनुभएछ। सुरु गर्छु है साथीहरू, अब अरू पनि देखाउँछु। यहाँ छ चार्जर। मलाई चाहिँ साथीहरू ब्ल्याक एन्ड रेड कलर एकदमै मनपर्छ नि त, त्यही भएर यहाँ सुज पनि ब्ल्याक कलरकै आएको छ मेरो साइजकै। अलिअलि स्किन केयरको सामानहरू पनि आएको छ। यो चाहिँ नेल पोलिस रिमुभर, बोरोलिन, यता फेस सिरम। म चाहिँ डट एन्ड कीको मात्रै प्रोडक्टहरू चलाउँछु नि त, त्यही भएर। नानीको पनि धेरै सामानहरू ल्याइदिनु भएको थियो खेलाउनेहरू, त्यो चाहिँ मैले देखाइनँ साथीहरू, मेरो मात्रै देखाएको, किनभने धेरै टाइम लाग्छ नि त। यता छ डट एन्ड कीको मोइस्चराइजर, यता तिनवटा ब्युटी ब्लेन्डर। मैले चाहिँ अहिले नेल सिक्दैछु नि साथीहरू, त्यही भएर दिदीले चाहिँ नेल पोलिस पनि ल्याइदिनु भएको छ दुईवटा डिफ्रेन्ट कलरको। यहाँ चाहिँ अब छ लुगाहरू। दिदी चाहिँ भर्खर आएको दसैँ तिहार मानेर 2-3 महिना मात्रै हुँदैछ नि त, त्यो पनि घरमा आइहाल्ने काम परेर आउनुभएको थियो। यति धेरै सामानहरू चाहिँ ल्याइदिनु भएछ। म चाहिँ अब लुगा देखाउँछु साथीहरू। अस्ति नै दसैँमा नै ल्याइदिएको लुगा अहिले चाहिँ मैले लगाइसकेको छुइनँ, फेरि आइसक्यो। यहाँ चाहिँ छ पिङ्क कलरको क्रप स्वेटर, यता प्यान्ट सुरुवाल जे भए पनि साथीहरू। यता चाहिँ लेदरको ब्ल्याक कलरको सिलसिले खालको सुरुवाल, यता क्रप टी सर्ट। यति धेरै लुगाहरू छ क्या मेरो त, आमामा साथीहरू, राख्ने ठाउँ पनि छैन अब त। दराज पनि दुईवटा भरिसक्यो, लगेज दुईवटा। यता वान पिस त होला नि अब यो। हाम्रो दिदीहरूलाई चाहिँ यस्तो खालको लुगाहरू एकदम मनपर्छ क्या। अनि मलाई अस्ति नैको पालो पनि ल्याइदिनु भएको थियो एक दुईवटा, तर मैले चाहिँ लगाएको छुइनँ अहिलेसम्म। यता पनि त्यस्तै आएछ। गर्मीमा लगाएर हिँड्न सजिलो हुन्छ क्या यो शीतल। कुर्ती हो कि टप्स हो के हो थाहा भएन साथीहरू। यता पनि छ फेरि जामा। म चाहिँ प्रायः बडीकन लाउँछु नि त साथीहरू, अनि त्यही भएर यस्तो चाहिँ हतपतै लाउँदिनँ। अब दिदीहरूले यस्तो माया गरेर ल्याइदिनु भएको छ, लगाउनु पऱ्यो, पालो आउँछ सबैको। अब यो छ फेरि प्यान्ट। प्रायः मेरो चाहिँ सामानहरू ब्ल्याक कलरको लिएर आउँछ साथीहरू, मनपर्ने कलर भएर होला। रेड कलरको प्यान्ट। यत्तिकै कचाकुचुक पारेर राख्छु, अल्छीमा फेरि मिलाउँछु। अहिले फेरि भिडियो लामो हुन्छ नि साथीहरू, त्यही भएर म चाहिँ यो पनि टप्स, यो चाहिँ सुरुवाल रहेछ। मैले चाहिँ अलिअलि सामानहरू हेरेको थिएँ साथीहरू, अनि फेरि सबै चाहिँ हेरेको थिइनँ नि त, त्यही भएर। अब यहाँ लास्ट एउटा छ, यो चाहिँ बडीकन। मलाई चाहिँ यो देख्ने बित्तिकै मलाई सुहाउँछ जस्तो लाग्यो क्या, कलर अलिक डिफ्रेन्ट पनि केही ट्राई गरौँ भनेर। यति नै हो साथीहरू, सिद्धियो झोला। यो सामानहरू सबै लगेजमा थियो, तर मैले चाहिँ लगेज खोली जेलमा ढिलो हुन्छ भनेर यसमै राखेको। यो चाहिँ थाहा नपाई सरप्राइज फोन ल्याइदिनु भएको, एकदमै खुसी भएको छु म चाहिँ, एकदम खुसी लागिरहेछ साथीहरू।
अब यसबाट चाहिँ म दामी दामीहरू भिडियोहरू बनाएर हाल्छु, फोटोहरू त्यसै पनि खिचिहाल्छु साथीहरू। आजको लागि चाहिँ मेरो भिडियो यति नै। फेरि पनि हजुरहरूको सामु म चाहिँ नयाँ नयाँ भिडियो लिएर उपस्थिति भने हुने नै छु। त्यति बेलासम्मको लागि भने चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.